नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका प्रमुख समाचारहरू। जेनजी आन्दोलनको बलमा अन्तरिम सरकार गठन भएपछि युवा पुस्ता उत्साहित। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति सबैभन्दा उत्तम विकल्प भएको दावी। जेनजी आन्दोलनका क्रममा राजीनामा दिएका मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले पद छोड्न अस्वीकार। त्यतिबेला जनधनको क्षति नहोस् भनेर फेसबुकमा मात्रै राजीनामा घोषणा गरेको दावी। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा तीन प्रमुख पार्टीका शीर्ष नेतृत्वलाई विदा गर्नुपर्ने प्रस्ताव। जतिपटक चुनाव भए पनि तीन जनाकै वरिपरि घुमिरहँदा जनतामा असन्तुष्टि बढेको जिकिर। र जेनजी आन्दोलनका क्रममा ध्वस्त पारेका सरकारी कार्यालयहरुको सरसफाईमा युवाहरू जुट्दै हरेक दिन कम्तीमा 2 घण्टा श्रमदान गर्न सबैमा आह्वान। अब समाचार विस्तारमा। जेनजी विद्रोहका बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएसँगै जनस्तरमा सकारात्मक धारणा देखिएको छ। जेनजी पुस्ताको आन्दोलन उग्र बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदत्याग गर्नुभएको थियो। 4 दिनको अन्यल र अनिश्चित बीच शुक्रबार राति पूर्व प्रधान न्यायाधीश कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएपछि खास गरी युवा पुस्ता उत्साहित भएको छ। आम नागरिकले मुलुकको वर्तमान परिस्थितिको निकासाका लागि पूर्व प्रधान न्यायाधीश कार्की नै प्रधानमन्त्रीको उत्तम विकल्प भएको दावी गर्नुभएको छ। मुलुकको आवश्यकता अनुसार प्रधानमन्त्री कार्कीप्रति भरोसा गरेर एकताबद्ध भई अगाडि बढ्नुपर्ने उनीहरूको धारणा छ। एक दशकदेखि आलो पालो गर्दै सत्तामा रहेका शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई परास्त गर्नु नै विजय भएको युवा अमृत चापागाईले बताउनु भएको छ। उहाँले मुलुकलाई सही दिशामा अगाडि बढ्न युवा नेताहरू एकजुट हुनुपर्ने बताउनुभयो।
होइन, राम्रो लागिरहेछ। अब देशले अभिभावक पाइरह्यो होइन। अनि पछि अब धेरै महिनाको पनि होइन, फागुन 21 गतेतिर फेरि नयाँ चुनाव हुँदैछ। यसको लागि हामी सब सकारात्मक हुनुपर्छ होइन। यसको लागि म एकदम पोजिटिभ छु, राम्रो छ। देशले 10 वर्षसम्म प्रचण्ड, शेरबहादुर, केपी ओली मात्र प्रधानमन्त्री भइराख्नु भएको थियो। अहिले नयाँ हुनुभएको छ होइन, नयाँ केही चेन्जेस आउँछ भन्ने आशा राखिरहेछौँ। यसमा चाहिँ राम्रो लागिरहेछ मलाई।
वरिष्ठ अधिवक्ता देवराज कटुवालले कानूनको ज्ञान भएको र देशलाई माया गर्ने व्यक्तिलाई नेतृत्व दिनु सकारात्मक रहेको धारणा व्यक्त गर्नुभएको छ। तत्कालका लागि मुलुकको संकट टरेको भए पनि भविष्यमा आउन सक्ने चुनौतीसँग जुझ्नका लागि प्रधानमन्त्री कार्की तयार भएर बस्नुपर्ने उहाँको भनाइ छ।
अब यो आवश्यकता यहाँभन्दा अरू उत्तम विकल्प अहिले देखिएको अवस्था छैन। परिवर्तन थुप्रै भए त परिवर्तनको अनुभूति नपाएको अवस्थामा विकल्पको रूपमा उत्तम विकल्प यहाँभन्दा अन्यथा अवस्था थिएन। त्यो भएको हुनाले अहिले जे सर्वसम्मत त काहीँ पनि भएको छैन, तैपनि उत्तम विकल्पमध्येको यो चाहिँ राम्रो विकल्प हो। किनभने एउटा कानुनको मान्छे र एउटा देशलाई माया गर्ने मान्छे र अन्य मान्छेहरूभन्दा अलिकति स्वच्छता भएको मान्छे भएको हुनाले योबाट आश गर्न सकिन्छ। तर पनि अब यहाँभन्दा अगाडिका पाइलाहरू धेरै अप्ठ्याराहरू छन्। सबैलाई समेटेर नलगेको कारणले, विभेदका कारणले यो भयो भनेर आज आन्दोलन भएको छ। त्यसलाई सर्वसम्मत रूपमा अगाडि बढाउनको लागि भएका विकल्पहरूमध्येमा यो अहिले आवश्यकताको सिद्धान्त अनुरूप पनि यो ठिक छ, यसलाई भरोसा गर्नुपर्छ।
अर्का युवा गणेश चौलागाईले अस्तव्यस्त राजनैतिक परिस्थितिमा अनुभवी व्यक्तिले नेतृत्व लिनु मुलुकका लागि सकारात्मक संकेत भएको बताउनु भएको छ। उहाँले युवाहरूको क्रान्तिको जगमा टेकेर मुलुकलाई समृद्धि बनाउने दिशामा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। मध्यावधि निर्वाचनबाट आउने नेतृत्वले युवा पलायनको अवस्था अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री एउटा पोस्टमा बस्नु मात्रै होइन, अहिलेको समग्र अवस्था हेर्दाखेरि चाहिँ अलिकति एक्सपिरियन्स भएकै मान्छे बस्दा बेस्ट हो। किनभने ध्वस्त भएको छ नि त, अस्तव्यस्त छ, योहरूलाई चाहिँ सबैलाई हेर्नुपर्ने भएको भएर चाहिँ ठिकै लाग्छ, राम्रै हो। सबैले मानि पनि रहेछ नि त, त्यो भएको भएर राम्रो हो।
एउटा युवा फ्याट्ट गएर मात्रै हुँदैन नि त, राजनीति पोलिटिक्स एउटा त्यो प्रधानमन्त्रीको सिटमा बसेर मात्रै भएन नि त, देशलाई समग्र रूपमा सबै हेर्नु पर्छ। त्यो भएको भएर अहिले चाहिँ ठिकै जस्तो लाग्छ।
नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरिसक्नु भएको छ। साथै फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभा सूचनाको चुनावको मिति तोकेको छ। अन्तरिम संविधान सरकार गठनसँगै काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन सामान्य बनेको छ। शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम संविधान सरकार प्रमुख नियुक्त गरिसकेका छन्। नवनियुक्त प्रधानमन्त्री कार्कीको शुक्रबार राति नै पद तथा गोपनीयताको शपथ ग्रहण समेत भइसकेको छ। शनिबार काठमाडौँ उपत्यकामा लगायत देशभर जनजीवन सामान्य बन्दै गएको छ। भदौ 24 गते रातिदेखि सुरक्षा परिचालन भएको नेपाली सेना अहिले सडकमा देखिएका छैनन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सुरक्षा दिइरहेको छ। ट्राफिक प्रहरीले यातायात व्यवस्थापन सुरु गरेको छ। आम मानिसहरू कार्यालय र आवश्यक कामका लागि सडकमा निस्किएका छन्। होटल र पसलहरू खुलेका छन्। मिथिलाञ्चलमा नहाए खाए विधिसँगै जितिया पर्व सुरु भएको छ। मिथिलाञ्चलमा व्रतालु महिलाहरू जलाशयमा स्नान गरी घिरौलाको पातमा तोरी वा सरसोको तेल र पिना चढाएर जिमूतवाह देवताको पूजा गरी जितिया पर्वको प्रारम्भ गरेका छन्। आजै कोदोको रोटी र माछा खाने परम्परा रहेको छ, जसलाई मैथिली समुदायमा माछमरुवा भनिन्छ। नहाए खाए गरेको भोलिपल्ट ओगठन विधिसँगै व्रतालु महिलाहरू निराहार व्रत बस्ने गर्दछन्।
यो जितिया पाबनि हामी महिलाहरूको लागि एउटा महान पर्व हो। आजको दिन नहाए खाए हुन्छ। बिहानै उठेर गङ्गा सागरमा स्नान गरिन्छ। त्यसपछि तेल खरी जितिया जितवाहनलाई चढाइन्छ, चिल्लो स्याहारको पूजा गरिन्छ। त्यसपछि पितर पितराइनहरूको आफ्नो कुलमा बित्नु भएको सासुआमा, नानी सासुआमा, काकी सासुआमा, फुपू सासुआमा सबैको नाउँमा तेल खरी चढाइन्छ। त्यसपछि भोलिदेखि हाम्रो जितिया पर्व स्टार्ट हुन्छ। आज सप्तमी तिथिमा चाहिँ तेल खरी चढाइन्छ, भोलि अष्टमी तिथिदेखि जितिया पर्वको सुरुवात गरिन्छ।
हामी सप्तमी तिथिको दिन तेल खरी चढाउने चलन छ यता जितिया पाबनि गर्ने सबै महिलाहरू। र अष्टमी व्रत हामी जबसम्म अष्टमी रहन्छ तबसम्म हामी व्रतमा बस्छौँ।
करथिन, हुनकर कथा सुनतनि हुनका। आ नवमीके लोक पारण करै छै, खीरा औंकुरीसँ पारण करै छै। जितवाहन महाराज सब छथिन तऽ जलमे, वायुमे, अग्निमे, पोखरिमे, इनार।
के नहाय खाय होइ छै आ अष्टमीके पाबनि होइ छै, पार्वण पड़ै छै आ दही चूड़ा भोरमे ओठगन खाइ छै। पारन दिना दही चूड़ा चढ़ा कऽ मठमे तब जितवाहन पाबनिके।
महान पबनी अपना पुत्र लागी, पुत्री लागी, अपना संतान लागी करे है कि संतान के आयु रहे, निमन होय, स्वस्थ रहे, वही के लागी करै छियै। आइ नहा खाइ है, आइ नहा खाइ से शुरू भेलै, काल्हि व्रत है। आइ तेल खरी चढ़ेबै, नहेलियै तऽ आइ तेल खरी चढ़ा के आ तब कही मड़ुआके रोटी खाइ ला। आ काल्हि भी रातिमे फेर अथी होतै, चढ़बै है, औठन होतै कहे। आ ओकर बाद काल्हि भरि दिन उपवास करऽ के, आ जे हिसाब से जे तिथि से जे टाइम के पारन रहल ओहि टाइम में पारन।
जितिया पर्व मैथिली संस्कृतिको पर्व मध्येको एउटा मुख्य पर्व हो। यसलाई जिमूतवाहन व्रत पनि भन्ने गरिएको छ। सन्तानको सुख शान्ति र चिरायुका लागि यो पर्व मनाउने परम्परा रहिआएको छ। जितिया पर्व नियमपूर्वक गर्नाले सन्तानको आयुमा वृद्धि हुने जनविश्वास रहिआएको छ। जेनजी भदौ 24 गते आन्दोलन चर्किँदा मधेसको मुख्यमन्त्री पदमा राजीनामा घोषणा गरेका सतीश कुमार सिंहले अन्तरिम सरकार गठनपछि कुरा फेर्नु भएको छ। उहाँले त्यस दिन विषय परिस्थितिका कारण कसैले जनधनको क्षति नहोस् भनेर फेसबुकमा आफूले राजीनामा घोषणा गरेको दावी गर्नुभएको छ। मुख्यमन्त्री सिंहले सो दिन कसैको जनधनको क्षति र सार्वजनिक सम्पत्तिको क्षति नहोस् भनेर राजीनामा दिनुपर्छ भन्ने आफू तयार रहेको बताउनु भएको छ। मुख्यमन्त्री सिंहले भदौ 24 गते पदबाट राजीनामा घोषणा गरे पनि प्रदेश प्रमुखको कार्यालय आफ्नो राजीनामा पत्र बुझाउनु भएको थिएन। सो दिन उहाँले नागरिककै जीवन सुरक्षित गर्न नसकिएको वर्तमान परिस्थितिले आफूलाई आत्मसम्मानपूर्वक निर्णय लिन बाध्य बनाएको उल्लेख गर्नुभएको छ। तर त्यसका 4 दिनपछि कुरा फेरेका मुख्यमन्त्री सिंहले प्रणाली परिवर्तनको आफूले स्वागत गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तीन प्रमुख पार्टीका शीर्ष नेतृत्वलाई राजनीतिबाट विदाई गर्नुपर्ने बताउनु भएको छ। उहाँले जति पटक निर्वाचन भए पनि तिनै नेताहरू र वरिपरि घुमिरहेको पनि जिकिर गर्नुभएको छ। शनिबार एक भिडियो सन्देश मार्फत महामन्त्री शर्माले कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले अब राजनीतिबाट विदा लिनुपर्ने प्रस्ताव गर्नुभएको छ। जति पटक चुनाव भएर नयाँ सरकार बने पनि ती नेताकै वरिपरि घुमिरहेको हुनाले जनतामा चर्को असन्तुष्टि बढेको उहाँको भनाइ छ। जेनजी आन्दोलनका क्रममा सरकारी निकायका भौतिक संरचना र राजनीतिक दलका कार्यालय, नेताहरूको घर र पारिवारिक कम्प्लेक्सहरूमा व्यापक क्षति भएको छ। भदौ 24 गते सिंहदरबारमा संसद भवन, सांसद, सर्वोच्च अदालत लगायतका राज्यका प्रमुख अङ्गहरू, संवैधानिक निकाय भवन आदि मात्रै ध्वस्त पारिएनन्, राजनीतिक दल र नेताहरूका घर र व्यापारिक कम्प्लेक्सहरू पनि ध्वस्त भएका छन्। आन्दोलनको क्रममा भदौ 24 गते देशका प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको कार्यालयमा पनि तोडफोड तथा आगजनी गरिएको थियो। प्रदर्शनकारीहरूले लगाएको आगोले ललितपुरको सानेपा स्थित नेपाली कांग्रेस र च्यासलमा रहेको नेकपा एमालेको कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। कार्यालयमा रहेका सम्पूर्ण कागजात जलेर नष्ट भएका छन्। पार्टी कार्यालयहरू खण्डहर बनेका छन्। जलेको पार्टी कार्यालयमा कांग्रेस कार्यकर्ताले पार्टीको झण्डा र बीपी कोइरालाको तस्बिर अंकित झण्डा राखेका छन्। च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय र पेरिस डाँडा स्थित माओवादी केन्द्रको पार्टी कार्यालयलाई पनि प्रदर्शनकारीले आगो लगाएर ध्वस्त बनाइदिएका छन्। बानेश्वरमा रहेको एकीकृत समाजवादीको कार्यालय भने तोडफोड मात्रै भएको छ। प्रदर्शनकारीले गरेको आगजनी र तोडफोडबाट दलहरूको महत्वपूर्ण दस्तावेज नष्ट भएको छ। करोडौं सम्पत्ति क्षति भएको छ। जेनजी आन्दोलनको निशाना परेका कर्णाली प्रदेशका विभिन्न सरकारी तथा निजी घरहरूले अझै झस्काउने गरेका छन्। 5 जना भन्दा बढी मानिसहरू सँगै हिँडेको देखेमा पनि आन्दोलनकारी नै हुन् कि भन्दै स्थानीयवासीको मन बिथोलिएको बताउनु भएको छ। कर्णाली प्रदेश सभा पूर्ण रूपमा ध्वस्त भएको छ। 2 दर्जन भन्दा बढी सरकारी कार्यालय आन्दोलनकारीले आगजनी तथा तोडफोड गरी अर्बौंको क्षति पुर्याएका थिए। सभामुख सचिवालयमा सचिव जीवराज बुढाथोकीले तोडफोड र आगजनीका कारण 1 अर्ब भन्दा बढीको क्षति भएको बताउनु भएको छ। क्षति विक्षिप्त प्रदेश सभालाई पहिलेकै अवस्थामा ल्याउन अर्बौं खर्च लाग्ने उहाँको भनाइ छ। त्यस्तै आन्दोलनकारीहरूले प्रदेश लेखा नियन्त्रणको कार्यालयमा पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। पार्किङमा राखिएका सवारी साधनसँगै कार्यालयभित्र पसेर गरिएको तोडफोड र आगजनीका कारण लेखा सम्बन्धी सम्पूर्ण कागजात, कम्प्युटर, प्रिन्टर लगायतका भौतिक संरचना पूर्ण रूपमा नष्ट भएका छन्। लेखा नियन्त्रक कार्यालयमा क्षति पुगेसँगै प्रदेशका सम्पूर्ण आर्थिक गतिविधि ठप्प भएका छन्। आन्दोलनकारीहरूले कर्णालीका मुख्यमन्त्री यामलाल कडेल र नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का र उहाँका भाइ डाक्टर डमर खड्का, वीरेन्द्रनगर नगरपालिका प्रमुख मनोमाया ढकाल र उपप्रमुख नीलकण्ठ खनालको घरमा समेत तोडफोड र आगजनीका साथै धनमाल लुटपाट गरेको छ। भैरवा भन्सार कार्यालयले अस्थायी संरचनाबाट भए पनि नेपालका लागि अत्यावश्यक सामग्री भित्र्याउन सुरु गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णयपछि एलपी ग्यास, डिजेल, पेट्रोल, औषधि, हरियो तरकारी लगायतका सामान भित्र्याउन थालिएको छ। भैरवा भन्सार कार्यालयका प्रमुख शिवलाल नेउपानेले भैरवा भन्सार कार्यालयलाई आंशिक रूपमा सञ्चालन गरिएको बताउनु भएको छ।
हाम्रो भन्सार, यो भैरवा भन्सार कार्यालयको यात्रु शाखा पूर्ण रूपमा क्षति छ र कार्यालय भवन र कार्यकक्ष, प्रशासनिक कार्यकक्षदेखि लिएर वाणिज्य ब्याङ्कको काउन्टर शाखा सबै ध्वस्त छ। त्यति हुँदाहुँदै पनि हामीले हिजो चाहिँ 4वटा ग्यास प्लेट, 21वटा फलफुल, तरकारी, खाद्यान्न लगायतका आलु प्याज लगायतका 21 गाडी हिजो हामीले पठायौँ अनलाइन पेमेन्टबाट। र आज पनि तेल, ग्यास र अत्यावश्यक हामीले छोड्ने छोड्छौँ, जाँचपास गर्छौँ। र हामीलाई हिजो चाहिँ भन्सार विभागको सम्पूर्ण भन्सार कार्यालयहरूको हाम्रो हिजो 2 घन्टासम्म जुम मिटिङ थियो। त्यो जुम मिटिङ त्यहाँबाट पनि हामीलाई निर्देशन प्राप्त भएको छ। हामीले यथासम्भव जे गरेर हुन्छ, जसरी हुन्छ जाँचपास गर्ने भन्ने हामी लागिरहेछौँ र सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय भएको छ। हिजोको पठाउने विषयमा पनि सशस्त्र प्रहरी, नेपाल आर्मी, जिल्ला प्रशासनसँग समन्वय गरेर हामीले पठाएका हौँ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी डाक्टर टोकराज पाण्डेले ढुक्क भएर व्यापार व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभएको छ। भैरवामा निकालिएको एक शान्ति सद्भाव र्यालीमा उहाँले मर्यादित र सुरक्षित ढंगले अगाडि बढ्न सबैमा आह्वान गर्नुभयो।
जुन अप्रिय घटना घट्यो त्यसबाट हामी सबै मर्माहत छौँ। अब यो जिल्लामा शान्ति सुव्यवस्था कायम गर्नका लागि तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढ्नुको विकल्प छैन। सबै नागरिक बिना वर्दीको प्रहरी हो भने प्रहरी वर्दीसहितको नागरिक हो भन्ने भनाइ छ। त्यसैले तपाईँ हामी सबैले सुरक्षाकर्मीलाई, प्रशासनलाई साथ, सहयोग, समर्थन दिएर शान्ति सुव्यवस्था कायम गर्न मद्दत पुर्याउन म हार्दिक आह्वान गर्न चाहन्छु। जो जो पछिल्लो समय भएका आगजनी, तोडफोड, लुटपाट लगायतका घटनामा संलग्न थिए ती संलग्न व्यक्तिहरूको भिडियो फुटेज हामीले लिएका छौँ र अब क्रमशः हामीले यिनीहरूलाई पक्राउ गरी कानुन अनुसारको कारबाही प्रक्रिया अगाडि बढाउँछौँ र जो सडकमा आएर अराजक गतिविधि निम्त्याउँछ त्यस्ताका लागि हामी बल प्रयोग गर्छौँ। अहिले भिडियो लिन्छौँ, फुटेज लिन्छौँ, फोटो लिन्छौँ र उनीहरूलाई नियन्त्रणमा लिएर क्रमशः कानुनी कारबाहीको प्रक्रियामा अगाडि बढाउँछौँ। आफ्नो पेसा व्यवसाय मर्यादित र सुरक्षित ढङ्गले अगाडि बढाउन पनि म आह्वान गर्दछु। धन्यवाद।
राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभा विघटन गर्ने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्णय गलत भएको जनाउँदै त्यसको विरोध गरेको छ। शनिबार पार्टी अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन गर्ने निर्णयको विरोध गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाले संसद विघटन जनताको लोकतान्त्रिक अधिकारमाथिको आक्रमण भएको दावी समेत गरेको छ। जेनजी आन्दोलनका अगुवाहरूको मागका विरुद्ध राष्ट्रपतिले अडान लिन नसकेको उहाँको आरोप छ। जेनजी आन्दोलनलाई राजावादीहरू समेत आफ्नो पक्षमा लैजाने कसरत गरेको दावी समेत गर्नुभएको छ। उनीहरू त्यसका सफल हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाले संसद बाहिरबाट अन्तरिम सरकारको गठन र संसदको विघटनबाट प्रतिगामी शक्तिहरूलाई मद्दत पुग्न नहुने भन्दै गणतन्त्रका पक्षधर सम्पूर्ण राजनैतिक दलहरूको ध्यान आकर्षण समेत गरेको छ। शनिबारदेखि देशभर सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। जेनजी आन्दोलनका क्रममा मंगलबारदेखि उपत्यकाभर प्रदर्शन तीव्र भए पनि सार्वजनिक यातायात पूर्ण रूपमा बन्द गरिएको थियो। देशको अवस्था सामान्य बन्दै गएपछि शनिबारदेखि स्थानीय सरकारसँगको समन्वयमा यातायात चालू गरेको यातायात व्यवसायीहरूले जनाएका छन्। देशभरका स्थानीय प्रशासन र यातायात तहसँग समन्वय गरेर यातायात सुचारू गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताउनु भएको छ। तत्काल केन्द्रसँग समन्वय गर्ने वातावरण नभएका कारण स्थानीय प्रशासनसँग समन्वय गरेर यातायात सुचारू गरिएको सिटौलाले बताउनु भएको छ। शनिबारदेखि देशभर लामो र छोटो दूरीका यातायात समेत सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। नेपाल आयल निगम धनगढी डिपोले जेनजी आन्दोलनपछि पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यासको अभाव हुन थालेको भन्ने कुरामा सत्यता नभएको बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा कैलाली भन्सार कार्यालय आगजनी हुँदा राजस्व संकलन रोकिएको भए पनि पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यास आपूर्तिमा कुनै अवरोध नभएको आयल निगमका धनगढी डिपो प्रमुख हरिदत्त जोशीले बताउनु भएको छ। भन्सार कार्यालयसँगको समन्वयमा आयातलाई सहज बनाइएको उहाँको भनाइ छ।
अनि भन्सार कार्यालयमा भन्सार कार्यालयको हाकिम साहबसँग चाहिँ मिटिङ बसेर हामीलाई पनि डर लागिरहेको थियो। हाम्रो नर्मल वेमा चाहिँ जुन सिस्टमबाट चाहिँ हामीले भन्सारबाट चाहिँ हाम्रो ट्याङ्करहरू ग्यासको बुलेटहरू जुन पास गर्थ्यौँ त्यो काम त्यो नर्मल वेमा हुन्छ कि हुँदैन भनेर हामीमा पनि कन्फ्युजन थियो। अनि हिजो भन्सार कार्यालयमा चाहिँ छलफल हुँदाखेरि चाहिँ हाम्रो उहाँहरूले चाहिँ जे होस् बाहिर क्याम्पमा बसेर भए पनि भित्र केही पनि छैन, सबै शून्य भएको अवस्था छ। त्यसको लागि म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु भन्सारको हाकिम साहबसँग। एउटा ल्यापटपबाट भए पनि हाम्रो कामहरू चाहिँ जे होस् हिजो ट्याङ्कर पासहरू भयो हाम्रो 12 गाडी डिजेल अनि 8 गाडी पेट्रोल अनि दुई बुलेट चाहिँ ग्यास हिजो हामीले पास गर्न सफल भएका छौँ।
कार्यालय प्रमुख जोशीका अनुसार भन्सारको अन्य सेवा बन्द भए पनि पेट्रोलियम पदार्थमा अनलाइन राजस्व संकलन गरेर आयातलाई सहजता प्रदान गरिएको छ। डिपोको क्षमताको 80% इन्धन भण्डारण गरिएको उहाँले जानकारी दिनुभयो।
स्टकको कुरा गर्दाखेरि हाम्रो सुदूरपश्चिम यो डिपोको चाहिँ क्यापासिटी भनेको चाहिँ तपाईँको डिजेलमा चाहिँ 1590 केएल क्यापासिटी हो। 1590मा हामीसँग 80% स्टक छ। त्यस्तै गरी पेट्रोलको केसमा चाहिँ 830 केएलको स्टोरेज क्षमता हो, भण्डारण क्षमता, त्यसमा पनि 80% जति स्टक हाम्रो छ भण्डारण अहिले। अनि मट्टीतेलको केसमा 70 केएलको मात्रै हो, त्यसमा पनि 80% चाहिँ स्टक छ। मट्टीतेलको त खासै त्यस्तो डिमान्ड पनि हुँदैन होइन। अनि अब यसमा चाहिँ 80% स्टक भइसकेपछि यो अहिले यो हामीसँग भएको करेन्ट स्टकले चाहिँ तपाईँको बाइचान्स चाहिँ हाम्रो इन्डियाबाट चाहिँ गाडीहरू लोडेड भएर आउन ब्लकेज भए पनि यसले हामीलाई धान्ने भनेको 6 देखि 7 दिन डिमान्ड, एभरेज डिमान्डलाई चाहिँ कन्सिडर गर्दाखेरि।
इन्धन र ग्यासको अभाव हुन नदिन कार्यालयले पूर्ण तयारी गरिसकेको बताउँदै आम जनमानसलाई अफवाहको पछाडि नलाग्न कार्यालय प्रमुख जोशीले आग्रह गर्नुभएको छ।
जेनरली के हुन्छ भन्दा तपाईँको अब यो ब्लकेजको केसमा यो यस्तो यस्तो एबनर्मल सर्कमस्टान्सेसहरूमा चाहिँ जनतामा चाहिँ एउटा कुरा र्युमर हुँदै फैलिँदै जान्छ कि त्यो ए यस्तो भएको छ, अब त पेट्रोलियम पदार्थको चाहिँ सर्टेज हुने होला भनेर मान्छेले होल्ड पनि गर्नेतिर जान्छ कि त्यो होल्ड गर्नेतिर गइसकेपछि चाहिँ मार्केटमा चाहिँ आर्टिफिसियल चाहिँ ड्राई हुने अवस्था पनि सिर्जना हुन्छ। अर्को कुरा के हो भन्दा निजी पेट्रोल पम्पहरूले चाहिँ अब सेक्युरिटीको हिसाबले पनि तेल हुँदा हुँदै पनि खासै खोलिराखेको अवस्था पनि थिएन, मार्केटमा तेल चाहिँ थियो हाम्रो इन्धनहरू। त्यही भएर चाहिँ अब तपाईँहरूले देख्नुभयो होला हाम्रो प्रहरी कल्याण कोषको पेट्रोल पम्पमा मान्छेहरूको तेल लिनेको भिडहरू पनि देखिरहेको थियो, न्युजहरूमा पनि आइराखेको थियो। त्यसको कारण चाहिँ त्यो हो। हिजोसम्म चाहिँ हामीलाई पनि यो भन्सार यो भइसकेपछि चाहिँ भन्सार यस्तो ध्वस्त भइसकेपछि के हुन्छ भन्ने अन्यलता थियो, तर आजबाट चाहिँ हिजैबाट भनौँ न, हिजो पनि हामीले मार्केटमा सप्लाई गरेका छौँ। आजको केसमा कुरा गर्नुहुन्छ भने तपाईँको मार्केटमा चाहिँ डिमान्ड अनुसारले जति डिमान्ड थियो नि पेट्रोल पम्पहरूबाट त्यो अनुसार हाम्रो डिजेल र पेट्रोल चाहिँ मार्केटमा गएको छ। आजको दिनमा चाहिँ हामीले पेट्रोल चाहिँ मार्केटमा 140 केएल वितरण गरेका छौँ भने डिजल चाहिँ 168 केएल।
जेनजी आन्दोलनपछि जारी भएको कर्फ्यू आदेश जारी हुँदा सबै पेट्रोल पम्प खुल्न सकेका छैनन्। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएपछि भूमि सुधार तथा मालपोत कार्यालय तथा नाफी कार्यालयको सेवा अनिश्चितकालका लागि स्थगित भएको छ। तोडफोड र आगजनीबाट भौतिक संरचनासँगै कार्यालयका जिन्सी र ढडाका फाइल जलेर नष्ट भएपछि सेवा सुचारू गर्न समस्या हुने देखिएको छ। भूमि सुधार तथा मालपोत कार्यालयका सूचना अधिकारी डिलाराज भट्टले कार्यालयमा भएको आगजनीका कारण सबै जलेर नष्ट हुँदा तत्कालका लागि सेवा दिन सकिने अवस्था नरहेको बताउनु भएको छ। उहाँले आगजनीका कारण 2078 अघिका अभिलेख बेठिएको जानकारी गराउनु भएको छ।
जुन हाम्रो चाहिँ नेटवर्किङ हुन्छ, एलआरएस चल्ने सिस्टम हुन्छ, त्यो जम्मै पुरै ड्यामेज भएको छ। अब तुरुन्तै चाहिँ अब गर्न सकिने अवस्था छैन, किनभने सम्पूर्ण वायरिङहरू, बिजुलीको वायरिङहरू सबै खतम भएको छ, टेबलहरू टुटेको छ, कुर्सीहरू नष्ट भएको छ। त्यो सबै व्यवस्थित गर्न अरू कम्प्युटरहरू अहिले त चाहिँ एलआरएमएस सिस्टम भएको हुनाले हामीले चाहिँ अब कम्प्युटर सिस्टमबाट काम गर्नुपर्ने हुन्छ। कम्प्युटर सिस्टममा चाहिँ गर्नुको लागि त कम्प्युटर पनि चाहियो, त्यो कम्प्युटरहरू अब खरिद गर्न चाहिँ बजेटको व्यवस्था पनि हुनुपऱ्यो। त्यसपछि कति लाग्छ यकिन गर्न चाहिँ सकिएन अहिले चाहिँ।
त्यस्तै नापी कार्यालयमा पनि सेवा विस्तारको अनिश्चितता देखिएको छ। नापी कार्यालयका सूचना अधिकारी दीर्घराज पाण्डेका अनुसार प्रदर्शनकारीले कार्यालयको सवारी साधनमा आगजनी गर्नुका साथै नक्सा प्रिन्ट गर्ने मेसिन, कम्प्युटर सेवा प्रवाह गर्न आवश्यक सबै सामान क्षति पुगेको जानकारी दिनुभएको छ। उहाँले धेरै सामानमा क्षति पुगेको भए पनि फिल्ड बुक र नक्साका अभिलेख जोगाउन सफल भएको बताउनु भएको छ।
दैनिक सेवाग्राहीलाई दिनुपर्ने नक्सा प्रिन्ट चाहिँ पूर्ण रूपमा क्षति छ। बाँकी प्राविधिक फाँटहरूमा भएका कम्प्युटरहरू, प्रिन्टरहरू तिनीहरू चाहिँ पूर्ण रूपमा क्षति छ। कागजातमा फिल्ड बुक र नक्सामा हाम्रो त्यति क्षति छैन। नक्सा चाहिँ यकिन चाहिँ कति उ भयो भन्ने हामीले यकिन गर्न सकेका छैनौँ होइन। जहाँसम्म लाग्छ नक्सा चाहिँ क्षति नभएको हुनसक्छ।
जेनजी आन्दोलनका क्रममा क्षति भएका कार्यालयको मुचुल्का बनाउने कार्य भइरहेको छ। क्षति भएको सामानहरूको व्यवस्थापन भएपछि मात्रै सेवा सुरु गरिने कार्यालयहरूले जानकारी दिएका छन्। कैलाली भन्सार कार्यालयले सेवा प्रवाहको लागि आवश्यक तयारी पूरा गरेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट ध्वस्त भएको कैलाली भन्सार कार्यालयले मोटरसाइकल राख्न बनाएको भवनबाट सेवा सुरु गरिएको छ। भन्सार कार्यालयले आवश्यक कम्प्युटरको व्यवस्थापन सुरु गरेर काम सुरु गरिसकेको छ। कार्यालयका सूचना अधिकारी खेम प्रसाद अर्यालले मोटरसाइकल राख्न बनाएको भवन प्रयोग गरेर सेवा सञ्चालनको तयारी भएको जानकारी दिनुभएको छ।
धेरै हदसम्म हाम्रो नष्ट भएको अवस्था छ। र यस्तो विषम परिस्थितिमा पनि हामीले सबैको सहयोगमा हामीले चाहिँ हामीसँग अहिले यति बेला उपलब्ध भएको हामीसँग भएको स्रोत साधनको आधारमा हामीसँग केही यतापट्टिको हाम्रो एउटा निजी भवन के भन्छ यो कर्मचारी आवास भवन एउटा क्षति भए पनि, पूर्ण रूपमा क्षति भए पनि अरू केही चाहिँ आंशिक रूपमा मात्रै क्षति भएका अवस्थाका छन्। र यो तपाईँहरूले यहाँ पछाडि देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यो एउटा हामीले गाडी राख्ने एउटा ग्यारेजको रूपमा प्रयोग गर्ने हाम्रो एउटा यो घर थियो, सानो एक तल्ले घर। यो घरलाई अहिले हामीले कार्यालय सञ्चालनको रूपमा यसलाई प्रयोगमा ल्याउने र कार्यालयमा केही बचे कुचेका केही हाम्रा फर्निचरहरू, उपकरणहरू, डेटाहरू जे जति छ त्यसलाई यहाँ ल्याएर यहाँबाट हाम्रो यो कार्यालयको कामलाई सुचारू रूपले अब अगाडि बढाउने हामी तयारीमा छौँ।
उहाँले आगजनी र तोडफोडबाट कार्यालयको मुख्य प्रशासकीय भवन, कर्मचारी आवास, सवारी साधन, दैनिक काम कारवाहीमा प्रयोग हुने सामान, तथ्याङ्क फाइल लगायतका सामान जलेर नष्ट भएको जानकारी दिनुभएको छ।
होइन, यसमा चाहिँ जेनजीको नाममा जुन खालको आन्दोलन भयो यसबाट हाम्रो कार्यालयलाई अपूरणीय क्षति भएको छ। यसमा हाम्रो प्रशासनिक मुख्य भवन, त्यसपछि हाम्रा कर्मचारी बस्ने निवासहरू, हाम्रा सवारी साधनहरू, मुद्दाका सामानहरू, हाम्रो यो कार्यालय सञ्चालन क्रममा उपयोगमा आउने सम्पूर्ण हाम्रो उपकरण साधनहरू, डेटाहरू, धेरै कुराहरू धेरै हदसम्म हाम्रो नष्ट भएको अवस्था छ।
कैलाली भन्सार कार्यालयबाट धेरै सामानहरू चोरी भएको सूचना अधिकारी अर्यालले बताउनु भएको छ। उहाँले चोरी भएका सामान कोही कसैसँग भए पनि कसैले देखे कार्यालयमा बुझाउन आग्रह गर्नुभएको छ।
होइन, यो त्यो आन्दोलनको क्रममा यहाँ यो सामान्य आन्दोलन मात्रै थिएन, कतिपय मान्छेहरू घुसपैठको रूपमा यहाँ होइन चोर्ने नै नियतले आएको जस्तो पनि देखियो। होइन, कतिपय मान्छेहरूले अब हाम्रो यो यार्डहरूमा रहेका, यता पछाडिपट्टि रहेका, उता रहेका हाम्रो मुद्दाका रूपमा यहाँ दाखिला भएका कतिपय हाम्रा 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे गाडीहरू यहाँबाट उठाएर लगेको अवस्था छ। ठ्याक्कै हामीले अब सङ्ख्या नै भनेर अब ठ्याक्कै यति भनेर अझै हामीले यकिन गर्दैछौँ, तर हाम्रो ठुलै सङ्ख्यामा चाहिँ यहाँबाट चोरी भएका छन्। र मलाई के लाग्छ भने यो चोरी गरेर लाने, अब यो यहाँबाट साधनहरू यहाँबाट उठाउने धेरै टाढाको मान्छेले लगेन, धेरै पर पर पनि गएका छैनन् भन्ने हामीलाई अनुमान पनि छ। र यो हाम्रा साधनहरू यहाँबाट त्यो दिन अब कसैले बगाउमा लगे, के गरे, कसरी उठाए त्यो एउटा पाटो भयो, तर जसले पनि यो हाम्रो साधनहरू यहाँबाट उठाएर लानुभएको छ यसलाई हामीले अब त्यो बुझाउनु भएन भने हामीले यसलाई चोरी नै भन्ने हो। र यसलाई हामीले यहाँबाट उठाएर लगेका सबै साधनहरू, जसले यो साधनहरू उठाएर लानुभएको छ, जुन जुन साधनहरू ती ती साधनहरू हामीले हाम्रो यो अफिसमा इमान्दारीपूर्वक बुझाउनको लागि हामीले अनुरोध पनि गर्दछौँ।
उहाँले सामान चोरीका धेरै भिडियो क्लिपहरू संकलन गरेको बताउँदै समयमा सामान फिर्ता नगरे कानूनी कारवाही गरिने जानकारी दिनुभएको छ।
अब यो क्रममा चाहिँ अब यहाँहरूले एउटा कुरा के गर्नु पर्यो भने एउटा इमान्दारी हिसाबले सबैले आफ्नो ठाउँबाट त्यो आफूले लगेका ती साधनहरू यहाँबाट हाम्रो भन्सार कार्यालयभित्रबाट उठाइ लगेका साधनहरू यहाँ बुझाउनु होला। त्यसका कतिपय क्लिपहरू हाम्रा कतिपय साथीहरूले यहाँ क्याप्चर गरेर राख्नुभएको छ भन्ने हामीलाई सूचना छ। ती सबै उहरूलाई क्लिपहरूलाई हामीले जम्मा गर्नेछौँ र ती साधनहरू कसले उठाउनु भएको छ ती सबै कुराहरू पछि खुल्दै जान्छ र यहाँहरूलाई पनि लज्जित महसुस हुन्छ, जसले लानुभएको छ उहाँहरूलाई पनि लज्जित महसुस हुने कुरा हुन्छ, होइन नउठाएको भए हुन्थ्यो, यस्तो नगरेको भए हुन्थ्यो भन्ने उहाँहरूलाई पनि पछि महसुस हुनसक्छ। त्यस कारण समयमै ती क्लिपहरू हामीले बाहिर ल्याउनुभन्दा अगाडि, ती सबै कुराहरू हुनुभन्दा अगाडि यहाँहरूले सबैले आफ्नो ठाउँबाट ती सम्पूर्ण सवारीका साधनहरू यहाँ हाम्रो कार्यालयलाई बुझाएर पुनः एउटा नागरिकको आफ्नो एउटा कर्तव्य निर्वाह गर्नुहुन हामी अनुरोध।
कैलाली भन्सार कार्यालय आइतबारदेखि सम्पूर्ण सेवालाई प्रवाह गर्ने तयारी गरेको छ।
जेनजी समूहका युवाहरू प्रदर्शनका क्रममा क्षति भएका सरकारी कार्यालयहरूको सरसफाईमा जुटेका छन्। भदौ 24 गते गरिएको आगजनी र तोडफोडले क्षतिग्रस्त कार्यालयहरूमा सरसफाईको काम अघि बढाएको छ। शनिबार जिल्ला प्रशासन कार्यालयबाट सरसफाई सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालयको गेटमा लेखिएका नाराहरू मेटिएका छन्। कार्यालयभित्र तोडफोड गरिएका सामानहरू एक स्थानमा राखिएका छन्। सरसफाईमा सहभागी गोकर्ण जोशीले लामो समयदेखिको कुशासन र भ्रष्टाचारले चलेका कार्यालयहरू अब नयाँ ढंगबाट सञ्चालन हुने आशा व्यक्त गर्नुभयो।
हामीले चाहिँ सरकारका विरुद्ध आवाज उठाउनुपर्छ भन्ने एउटा विश्व जगतमा नै यसले पाठ सिकाएको छ। सँगसँगै नेपालमा दशकौँदेखि एक किसिमले कुरीति, कुसंस्कृति, भ्रष्टाचार, व्यथिति, हैन, कुशासन, यी यावत कुराहरूले जनतामा, आम जनमानसमा चाहिँ एउटा किसिमको उखुस मुखुस अवस्था सिर्जना भएको बेला र विभिन्न माध्यमबाट त्यसको विरोध हुँदै गर्दा जुन किसिमको रवैया सरकारले एउटा विरोधको माध्यमको रूपमा रहेको सामाजिक सञ्जाल समेत बन्द गरेर लोकतान्त्रिक एउटा नामले मात्र लोकतान्त्रिक भनिएको सरकारले जुन किसिमले जुन आफ्ना क्रियाकलापहरू गर्यो, त्यसले नयाँ पुस्ता, नवीन पुस्ताको जुन चेतनाले देशमा एउटा क्रान्ति छोटो समयमा एउटा ठुलो क्रान्ति भयो, सफल भयो, जसका कारण यी कुराहरू क्षति हुन पुगे। अवश्य पनि देशमा दशकौँदेखि भ्रष्टाचारले, कुशासनले जलिरहेका, आगोले नभए पनि भ्रष्टाचार र कुशासनले जलिरहेका यी संरचनाहरूमा अवश्य पनि आगोले क्षति त पुगेको छ नै, तर एउटा यो सँगसँगै के कुराको एउटा चाहिँ सङ्केत गरेको छ भने भोलिका दिनहरूमा देशका जुन किसिमका प्रचुर सम्भावनाहरू छन्, विशेष गरेर हाम्रा प्राकृतिक सम्पदाहरू छन्, सँगसँगै युवाको क्षमता, युवाको शक्ति जुन छ, अबको हाम्रो देश सही बाटोमा अगाडि बढ्ने हो, नेतृत्वले सही किसिमले चाहिँ अगाडि बढाउने हो भने हामी एउटा छोटो समयमा नै हामी चाहिँ यो देशलाई एउटा समृद्धि, सम्मानसहितको, आत्मसम्मानसहितको समृद्ध देश बनाउन हामी सफल हुनेछौँ।
युवाहरूले सबै सरकारी कार्यालयहरूमा भएको फोहोर सरसफाई गर्ने योजनासहित कार्य अगाडि बढाएको जानकारी दिएका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते ध्वस्त पारिएको कैलाली भन्सार कार्यालयमा सरसफाई थालिएको छ। नेपाल मोबाइल व्यवसायी संघ तथा युवाहरूले सरसफाई कार्य गरिएका छन्। आयात निर्यातका साथै भारत आउने र जानेलाई सहज होस् भनेर सरसफाई अगाडि बढाएको उनीहरूले बताएका छन्। सरसफाईमा जुटेका योगेन्द्र चन्दले पर्यटकको सहजीकरणका लागि सरसफाई सुरु गरिएको जानकारी दिनुभएको छ।
योगेन्द्र चन्द। अनि अब चाहिँ हामीले यो हाम्रो कैलाली भन्सार सफा गर्नुको मुख्य रिजन के भने अगाडि नै भनेको यात्रुबाट बाहिरबाट आउने यात्रुहरूलाई सहजीकरण होस् भनेर हामीले चाहिँ यो पहिले नै कैलाली भन्सार कार्यालय सरसफाइ गरिरहेको छ। त्यस्तै गरी हाम्रो दाइहरू मोबाइल व्यवसायीहरूले यसको सरसफाइको कार्यक्रमलाई एकजुट भएर गर्दै हुनुहुन्छ। अनि सबैलाई युवाहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु, सबैजना आएर हातमालो गरेर कैलाली भन्सारलाई सबैभन्दा अगाडि नै सरसफाइ गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु।
सुदूरपश्चिम मोबाइल व्यवसायी संघले भत्केका संरचना सरसफाई गर्नुका साथै पुनर्निर्माणमा पनि काम गर्ने जनाएको छ। मोबाइल व्यवसायी संघका अध्यक्ष सन्तोष मण्डलले सरकारको दैनिक राजस्व संकलनको मुख्य बिन्दु रहेको भन्सार कार्यालय सञ्चालनका लागि व्यवसायीबाटै संकलन गरी दैनिक 2 घण्टा श्रमदान गरी नयाँ नेपाल बनाउने योजना रहेको बताउनुभयो।
लगभग आज बिहानदेखि नै हाम्रा व्यवसायी दाजुभाइ मित्रहरूलाई सबैजना एउटै पहलमा उहाँहरूलाई ल्याएर लगभग सानो सरसफाइ कार्यक्रम, किनकि यो भन्सार कार्यालयबाट नै हाम्रा सम्पूर्ण चिजहरू जोडिएको छ। आयातहरूदेखि लिएर हाम्रो घरको रोजीरोटीदेखि लिएर हाम्रो भनौँ न पेटदेखि लिएर सम्पूर्ण यसैबाट चलेको हुनाले हामी भित्र भन्सार कार्यालयमा गएर कोअर्डिनेसन पनि गऱ्यौँ उहाँहरूसँग र तपाईँहरूलाई आवश्यक हामीले के गरिदिनु पर्ने हो त उहाँले पहिलो कुरामा यो हाम्रो चाहिँ सरसफाइ रहित यसमा चाहिँ आवश्यक सामग्री जस्तै ल्यापटप, फर्निचर अनि त्यसै गरी तपाईँको अरू अन्य विद्युतीय सरसामानहरू उहाँहरूलाई चाहिने चिजहरू समेत पनि हामीलाई चाहिँ भन्नुभएको छ। र हजुरहरूकै मार्फतबाट हामी के जानकारी गराउन चाहन्छु भनेपछि अब हामीले चाहिँ सुरुवात गरौँ। यो हामीले अब घरमा बसेर कुरा काटेर अब कसले के गर्लान् भन्ने भन्दा पनि हामी आफूबाट सक्षम हौँ। के हौँ भनेपछि हामीले आफ्नो देशको लागि बढी नसके पनि केवल 2 घन्टा मात्रै थियौँ। हामी मोबाइल व्यवसाय सङ्घले आज हामीले के एउटा नारा लिएर आएका छौँ भनेपछि मोबाइल व्यवसायी सङ्घको तपाईँको आयोजनामा हामीले 2 घन्टाको श्रमदान गर्नेछौँ र नयाँ नेपालको कल्याण गर्नेछौँ।
दार्चुलाको दोहो गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालयमा आगजनी गरिएको छ। अज्ञात समूहले वडा कार्यालयमा आगजनी गरेको वडाध्यक्ष देवबहादुर बमले बताउनु भएको छ। वडाध्यक्ष बमका अनुसार आगजनीबाट वडा कार्यालयमा रहेका सम्पूर्ण सामान जलेर नष्ट भएका छन्। स्थानीयहरूले बिहान आगो नियन्त्रणमा लिने प्रयास गरे पनि कार्यालयमा रहेका सबै सामान सहित कागजात जलेर नष्ट भएको बमले बताउनु भएको छ। आगजनीबाट वडा कार्यालयका फर्निचर, कागजपत्र, सिलाइ मेसिन, कम्प्युटर लगायतका काठका झ्याल ढोका जलेर नष्ट भएका छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक। जेनजी आन्दोलनको बलमा अन्तरिम सरकार गठन भएपछि युवा पुस्ता उत्साहित। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति सबैभन्दा उत्तम विकल्प भएको दावी। जेनजी आन्दोलनका क्रममा राजीनामा दिएका मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले पद छोड्न स्वीकार। त्यति बेला जनधनको क्षति नहोस् भनेर फेसबुकमा मात्रै राजीनामा घोषणा गरेको दावी। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा तीन प्रमुख पार्टीका शीर्ष नेतृत्वलाई बिदा दिनुपर्ने गर्नुपर्ने प्रस्ताव। जति पटक चुनाव भए पनि तीन जनाकै वरिपरि घुमिरहँदा जनतामा असन्तुष्टि बढेको जिकिर। र जेनजी आन्दोलनका क्रममा ध्वस्त पारिएका सरकारी कार्यालयहरुको सरसफाईमा युवाहरू जुट्दै हरेक दिन कम्तीमा 2 घण्टा श्रमदान गर्न सबैमा आह्वान। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।